देशको सार्वभौम सत्तामा आँच आउनु भएन, मेरो विचार चाहिँ सार्वभौम सत्तामा आँच आउनु भएन होइन। हाम्रो देश सबलन रहनु पर्यो, रहिरहनु पर्यो, हाम्रो देश हो होइन। यो चाहिँ तपाईँको कुनै विदेशी शक्तिको चलखेल गर्ने ठाउँ बन्नु भएन होइन। त्यो खालको चाहिँ नि ग्यारेन्टी हुनुपर्छ र त्यसका लागि चाहिँ अब हामीले सकारात्मक भूमिका खेल्नु पर्यो होइन। यहाँ रट्टा मार्ने होइन, सकारात्मक भूमिका।
कतिपयले चाहिँ यो घटनालाई पनि विदेशी चलखेल भयो भनेर अनुमान गरिरहनु भएको छ। कस्तो के छ तपाईँहरूको धारणा चाहिँ?
होइन, यस्तो छ, मैले अहिले भर्खर भने नि त्यस्तो नहोस् भन्न खाले होइन, हामी सबै सचेत हुनुपर्छ।
किन ढिला भइरहेको छ यो जुन अहिले निर्णय गर्न चाहिँ होइन, प्रक्रियामा आउन चाहिँ
यो प्रक्रियामा आउन किन ढिला भइरहेछ?
यसको सबै कुराको उत्तर त मैले दिन सक्दिनँ। यो चाहिँ कस्तो भने अब सबै मान्छेहरूले सहमति गर्नुपर्छ। यति सजिलै पनि एकछिनको जस्तो तपाईँको चाहिँ स्थिति पनि हेर्नुहोस्, यो आउँछ, आउँदैछ, बिस्तारै आउँदैछ होइन।
यो
हिजोभन्दा आज बेटर छ, आजभन्दा भोलि बेटर हुन्छ, स्पेसली होइन every day better than the previous day होइन।
कतिपयले चाहिँ यो ढिलाइ भइरहँदाखेरि कतिपयले चाहिँ चिन्ता गर्नु भएको छ, कतै जेनजेको आन्दोलन तुइने त होइन, पुरानै दलहरू आउने त होइन भन्ने खालका चिन्ता छन्।
त्यो गर्नु हुँदैन भनेर नै हामीले यत्रो प्रयास गरिराखेको, त्यही भएर चाहिँ हामीले यत्रो प्रयास गरिराखेको हो। अहिले मैले सरलाई भेट्न आउनु भएको त्यो नहोस्।
अहिलेको परिस्थितिमा एकदमै फ्रजाइल परिस्थितिमा अब सबैले बुझेर अब जति नोक्सान भयो, जति चाहिँ राष्ट्रको सम्पत्ति नोक्सान भयो, अब त्यो चाहिँ सरकारको संवेदनशील नभएर पनि भएको शङ्का छ। यसलाई अब फर्दर जान होइन, अहिले अब चाहिँ हामी शान्त भएर अब देशलाई अगाडि बढ्नुपर्ने कुरामा अगाडि बढ्नुपर्छ। अब कुनै पनि चाहिँ नोक्सान नहोस्, अगाडि बढोस्। र अब तपाईँले भने जति पनि ढिलो हुन्छ र ढिलो भएपछि त्यहाँ त्यो ग्राउन्डमा खेल्ने धेरै खेलाडीहरू हुन सक्छन्। र छिटोभन्दा छिटो निर्णय भएर अगाडि जाओस् र जुनसुकै निर्णय हुँदा पनि हामी एक भएर काम गर्छौँ।
जस्तो आजको तपाईँहरूको भेटलाई अलिकति महत्त्वपूर्ण तरिकाले पनि हेरिरहनु भएको छ होइन, कतै तपाईँहरूको यो भेट चाहिँ पार्टी गठन गर्नको लागि होइन, नयाँ पार्टी खोल्नको लागि हो कि भन्ने खालका पनि
त्यसको बारेमा हाम्रो चाहिँ तपाईँको भन्दा पनि अहिलेको सिचुएसनलाई कसरी ह्यान्डल गरेर चाहिँ होइन, मैले अघि भने नि विभिन्न स्थिति संसारको अब सरकारहरू लथालिङ्ग स्थिति छ, त्यसलाई चाहिँ कसरी चाहिँ नै होइन मेन्टेन गर्ने भन्ने विषयमा हाम्रो छ। अब त्यो विषय चाहिँ अरू भेटहरूमा हाम्रो हुन्छ भन्ने लाग्छ मलाई, म आशा गर्छु।
जस्तो तपाईँहरूको चाहिँ यो पछिल्लो चरणमा जुन सेनापतिले अहिले जुन सुरक्षा कमान्ड सम्हाले लगत्तै उहाँले समन्वय गरेर सम्पूर्णलाई बोलाइरहनु भएको छ, तपाईँहरू पनि सायद पुग्नुभयो या त तपाईँहरूलाई कस्तो खालको इन्फर्मेसन आइरहेको छ, के भइरहेको छ?